धेरै वर्ष अगाडि आदिमकालको विषयमा चर्चा परिचर्चाको सङ्गालो इतिहास।
नमस्कार, एनबिएन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमाझ आज पनि एउटा विषय लिएर उपस्थित भइसकेको छु। म सानु कुमार चेम्जोङ। आज म किराँतीहरू नेपालमा कसरी प्रवेश गरे त भन्ने विषयमा छोटो भिडियो सामग्री बनाएर यहाँहरूमाझ पस्किने जमर्को गरेको छु। कृपया हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
किराँती वंशहरू शशि मुन्धुम अनुसार तीन दिशाबाट नेपाल प्रवेश गरेको उल्लेख गरिएको छ। हिमालय पहाड क्षेत्र पश्चिमबाट आउनेलाई काशी वंश, पूर्वी दिशाबाट आउनेलाई ताइस्यान वंश, त्यसैगरी उत्तरी दिशाबाट आउनेलाई लासा वंश भनी उल्लेख भएको पाइन्छ। काशी वंश। काशी वंश किराँतहरूको मूल थलो मुना तेम्बे हो। पर्सियाको दक्षिण पश्चिम भागमा आएर बसे। त्यसबेला त्यो जग्गालाई मेदिया भन्थे। उनीहरू बसेपछि त्यो जग्गालाई काशी नाम राखे। ईपू 1500 मा उनीहरूले बेबिलोनामा पनि शासन गरे। ईपू 1300 वर्षअघि दक्षिण पूर्व इलाम विजय गरी इलामवासीलाई लखेटेपछि अफगानिस्तान, हिन्दुस्तान आई अर्को समूह हिमालय पहाड तराई जङ्गल फाँडी गाउँ बसाले। त्यसलाई सीमाङ्गढ नाउँ राखे। त्यहाँबाट डोटी, प्युठान, पाल्पा, जिरी, नेपाल खाल्डो आदि ठाउँमा बसाइ सरे। त्यही वंश मोरङ तराई उजाड गढी कोचे, मेचे, धिमाल र अर्को हाँगो इलाम पहाड गई इमे लाप्चा भए। अर्को हाँगो त्रियुगा खोलातिर स्वालुङ, रावा, लिखु जग्गा आबाद गरी बारबोम्बा वर्तमान खम्बुवान भए। अर्को हाँगो फेदाप पहाड उजाड गढी बस्ने भाइफुट्टा वंशी भए। यस किराँती वंशलाई खाम्बुङबा अथवा काशी वंश भनेर पनि भन्न सकिन्छ। तैस्यान वंश। ईसाको 8688 वर्ष अघि विदेशबाट एक वंश चीनमा आई राज्य स्थापना गरे। यिनीहरू गाउँपिच्छे राजा भई बसे। ईसाको 2200 वर्ष अघि युङचाप, केचाप, सुनचाप, योनचाप, किनचाप, युनचाप, याङचाप, ताइचाप प्रसिद्ध भए। सियाथरमा युन नामका वीर ज्ञानी पुरुष निस्की प्रभाव बढाए। उनले युनान प्रान्तसम्म राज्य विस्तार गरी चाववंशी राजा भए। यिनै राजाको पालामा आपुङ्गी राजा भई आफू आफू लडाइँ गर्न थाले। लडाइँबाट हारेका चिनियाहरू थाइल्यान्ड, बर्मातिर बसाइसरी बर्माबाट ताइस्यान वंशी हौँ भन्न थाले। यसको एक हाँगो ब्रह्मपुत्रको मैदानमा आई सो ठाउँको नाम ताइरोङ राखे। एक हाँगो आसाममा पुगी बसोबास गर्नेहरूलाई स्यान मकवान भन्दथे। उनीहरूको राजा मुङमावराङ थिए। उनीहरूमध्ये केहीले उत्तर पहाड चढाइ गरी चैनपुर कब्जा गरे। चैनपुरबाट एक हुद्दा इलाम गई लाप्चा जातिसँग बिहाबारी गरेर बसे। अर्को दल सेङ्गपसेनको नेतृत्वमा पश्चिम दिशा विजय गरी राज्य कायम गरेर बसे। उक्त समूहका वंशहरू ताइस्यान वंशी भए। लासा वंश। हिन्दू धर्म ग्रन्थ महाभारत अनुसार सोमर वंश किराँतीहरू धेरै वर्ष अघिदेखि कामरूपमा राज्य गर्दथे। नेपाल उपत्यकामा अन्तिम किराँती राजा योक्नेहाङको एक भाइ नाति बनेपाबाट दीर्घचा अर्थात् तिब्बत गई बसी कैयौँ वर्षपछि एक नामी पुरुष भएर निस्के। उसको नाम सुहाङ थियो। उनको छोरा मुनाफेनहाङ थियो। यिनैले मध्य तिब्बतको उपाजोङमा चढाइ गरी आफ्नो दखल जमाई राज्य गरे। उनको छोरा लासाहाङ थियो। बाबुको शेरपछि लासाहाङ उपाजोङको राजा भए। लासाहाङको दुई भाइ छोरा थिए, जेठा उवाहाङ र कान्छा चाङवाहाङ थिए। कान्छा छोरा चाङवाहाङ राजा चुनिएकाले जेठा उवाहाङ आफ्नो सहचरहरूलाई लिई तिब्बतको दक्षिणतिर लागि ताप्लेजुङमा आई धेरै गढहरूमाथि विजय गर्दै आफ्नो विजय अभियानलाई मिथिला प्रदेशसम्म पुर्याई सो ठाउँमा सिमाना राखी आफ्नो चेम्फुजोङ गढमा राजधानी बनाई सम्पूर्ण पहाडी इलाकामा राज्य गरेर बसे।
उसको वंशहरू लासाबाट आएका अन्य लिम्बू थरीहरू उवाहाङको 5 पुस्तापछि तिब्बतबाट अर्को हुल हिदाङ्ना जग्गामा आई बसेकाहरूको सन्तान तामाकोशी, सुनकोशी तथा सिक्किमतिर लागेकाहरूले आफूलाई लासावंशी भनेर भन्दछन्। राजा उवाहाङपछि उनको छोरा माबुहाङ राजा भए। उनले आफ्नो राजधानी चेम्फुजोङबाट यासोकजोङमा सारे।
हस् त, आजलाई यति नै। भिडियो सामग्री कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।